नयाँ दृश्य तपाईँलाई म आज देखाउँदैछु साथीहरू। ल
त्यो भने पनि होइन, मेयर भने पनि उहीँ हुनुहुन्छ। एउटा अहिले नेपालको एउटा नमुना मतलब मान्छेमा गर्ने गर्ने भइराखेको देखाइराख्नु भएको छ उहाँले, त्यो त्यही खुसी लाग्छ।
हो।
बिग्रे मान्छे बिग्रे, जम्मै बिग्रे, बगाई बस्ती सबै बिग्रे।
अहिले चाहिँ यहाँ हाम्रो दाइले चाहिँ बुवालाई बोकेर बोकेर घुमाउँदै हुनुहुँदो रहेछ उहाँलाई यो पार्कमा। नयाँ दृश्य तपाईँलाई म आज देखाउँदैछु साथीहरू। ल होइन, बुवालाई बोक्दै घुमाउनु भएको तपाईँले चाहिँ?
हजुर हजुर।
ओहो, के यहाँ आउँछु भनेर आउनु भएको थियो?
हामी ताप्लेजुङबाट आएको, ताप्लेजुङ।
ए, कहाँबाट? ताप्लेजुङबाट।
तर आज चाहिँ बिर्तामोडबाट।
ए, अहिले चाहिँ बिर्तामोडबाट। ओहो, बुवाले सबै हेरिसक्नु डुलिसक्नु भयो?
छैन, अब डुलाउने
ए, घुमाउँदै हो, बोकेरै तपाईँले बुवालाई घुमाउँदै हुनुहुन्छ त नि?
भर्खर भर्खर बोकेर 92 वर्ष पुगेको हो, 92।
कति वर्ष? 92 वर्ष। ओहो, भनेपछि बुवाले यहाँ जान्छु भनेर ल्याउनु भयो कि?
हजुर हजुर। छैन, उहाँले त भन्नुभएको थिएन, तर पनि एकचोटि यहाँ अब धेरै देखियो सुनियो, अनि त्यसले गर्दा लिएर आएको नि।
हजुर हजुर। ए, कस्तो लाग्यो त दाइ यो? तपाईँहरू सबै ग्रुप होला होइन?
होइन, गुरु त उता छ
ए, तपाईँको ग्रुप चाहिँ यहाँ छ। ए, तपाईँहरू चाहिँ फाल्टै हो।
यहाँ। त्यो पुरानो अब बुवाहरूले यहाँबाट धरानबाट भारी बोक्थ्यो नि त पहिले, त्यो ढाका त्यो हेर्नु खासै त्यो आएको त्यो कहाँ छ
हजुर। ए, भारी बोक्ने। ए, भारी बोक्ने यहाँ माथि छ, ऊ त्यो नेपालको झन्डा छ नि त्यो माथि, हो त्यहाँ छ।
ढाका। ए हजुर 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 हो, त्यहाँ जाने यो
ए, भनेपछि बुवा बोल्नु पनि हुन्छ अलिअलि?
बोल्नु अलि त्यति साह्रो बोल्नु त हुन्छ, तर अब त्यति साह्रो उ गर्नुहुन्न, अब बिहान वर्ष
ए ए ए कस्तो लाग्यो भन्दै हुनुहुन्छ त बुवाले? यसो तपाईँलाई त अलिअलि थाहा होला नि।
अब राम्रै लाग्यो भन्छ नि बुढोले के भन्छ र।
पहिलेको भारी बोकेको ठाउँ होइन यो?
हजुर हजुर, धरानबाट जान्थेँ
ओहो, बुवाले बोक्नु भएको थियो यहाँ भारी?
के धरानमा किन आउँदै जान्थे?
सानो धरानमा।
यहाँ? ए
धरानमा आउँथे, जित्दा जान्थे।
हजुर हजुर।
अब हाम्रो सङ्क्रान्ति बजार त्यो माथि हुन्थ्यो, तल फुलपानी चल्थ्यो, फुलपानी त्यसो सबै सबै हुन्थ्यो।
सबै हिँड्नु भएको थियो है।
नामदाङ
अहिले कस्तो देख्नुभयो त बुवा यो ठाउँ?
ठाउँ बिग्रे, जम्मै बिग्रे, उहिलेको बिग्रे, मान्छे नै बिग्रे, सबै जुगै बिग्रे।
हो।
अब भएन भएन हुँदैन।
हो हो।
उहिले त भएन साथ त्यहाँ आइपुग्छु, मान्छेले ल्याइपुग्छु।
हो,
धरानदेखि भारी बोक्थ्यौँ हामीहरू।
तपाईँहरू भारी बोक्नुहुन्थ्यो। आज यो ठाउँ चाहिँ यस्तो राम्रो भएको रहेछ होइन बुवा? कस्तो लाग्यो आज चाहिँ?
ए बिग्रे बिग्रे बिग्रे, मान्छे बिग्रे, जम्मै बिग्रे, बगाई बस्ती सबै बिग्रे।
यो पनि बिग्रियो। है,
उहिलेको जुग छैन छैन।
उहिलेको छैन अहिले। ल ठिक छ। हाम्रो बुवा कति वर्ष पुग्नु भयो तपाईँ?
अब उहिले भित्र ठुलो साल आएको अरे साल।
45 सालको भुइँचालो, 90 सालको भुइँचालो
होइन 90 त्यो भन्नुहुन्छ, तर खासै अब 92 वर्ष पुग्नुभयो खासै, तर पहिलेकै रहेछ बुढो मान्छे चाहिँ।
पहिलेको भनेपछि 90 सालको भूकम्प पनि थाहा हुनु भनेको त
अलि त्यो डकुमेन्टमा थाहा भने भनेको 85-86 सालको हुनसक्छ, पहिलेकै हुनुहुन्छ।
निकै पहिलेको नै हुनुहुँदो रहेछ होइन? ओहो,
तर अहिले चाहिँ नागरिकता चाहिँ 90 92को छ।
92को बनाउनु भएको थियो।
हजुर हजुर हजुर,
भनेपछि तपाईँ चाहिँ पहिलोचोटि आउनु भएको हो कि first time?
First time First time.
कस्तो लाग्यो त दाइ तपाईँलाई चाहिँ एउटा?
मलाई त धेरै राम्रो लागेको छ। त्यसले बुवालाई एकचोटि अब अर्को साल हो कि नहोला होइन, त्यसले घुमाइराख्नु पऱ्यो भनेर यता लिएर आएको नि।
हो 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 हो। एउटा छोराको दायित्व तपाईँले मजाले निर्वाह गरिराख्नु भएको देखेँ क्या मैले यहाँ काँधमा बोकेर। सबै छोराहरू यस्तो नहुन सक्छ होइन, तपाईँले चाहिँ बुवालाई यस्तो आफ्नै पार्कमा घुमाउँदै हुनुहुन्छ होइन, कतिको गर्व लाग्छ त्यतिखेर?
मलाई त गर्व लाग्छ, किनभने बाबुआमा भनेको पाइँदैन, यो नपाइने चिज हो।
हो।
त्यही मात्रै मैले पाएँ भनौँ न। अब त्यसले गर्दाखेरि म एकदम हृदयदेखि नै बुवा आमालाई चाहिँ प्रति चाहिँ एकदम माया गर्छु र घुमाइराखेको छु।
त्यसले गर्दाखेरि एउटा छोराको कर्तव्यले निभाउँदै हुनुहुन्छ होइन?
हजुर, त्यो त गर्नै पऱ्यो नि। हजुर,
जस्तै अहिले पछिल्लो समय मेयर साहबले यो ठाउँहरू बनाइरहेको दृश्यहरू तपाईँले देख्दै हुनुहुन्छ, घुमाउँदै हुनुहुन्छ, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लागेको छ। अहिले हर्कसाम्पाङको जो हाम्रो दाजु भने पनि होइन, मेयर भने पनि उहीँ हुनुहुन्छ। एउटा अहिले नेपालको एउटा नमुना मतलब मान्छेमा गर्ने गर्ने भइराखेको देखाइराख्नु भएको छ उहाँले, त्यो त्यही खुसी लाग्छ मलाई चाहिँ।
हो, खुसी लाग्छ।
त्यस्तै भएर जानुपर्छ भन्ने चाहिँ हामीले
कतिपय मान्छेहरूको चित्त बुझाइ छैन नि यस्तोतिर पनि होइन,
त्यो त आफ्नो आफ्नो सोचै हो, त्यो बिस्तारै आइहाल्छन् सबैजना, आउँछ।
अब आउँछ भनेपछि अब हर्का बातले नै यो ठाउँ बनाउने हो तपाईँको विचारमा?
हजुर हजुर, मेरो विचारमा त्यही छ, त्यही छ, सोच गरिसकेको छु मैले चाहिँ।
त्यही छ।
हजुर, त्यस्तै छ।
यदि भोलिको दिनमा उहाँले सङ्गठन खोल्छु, सङ्गठन खोल्ने निर्णय गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको के छ सहमत?
म चाहिँ अब हर्क साम्पाङज्यूलाई नै म उसकै नेतृत्वमा, मतलब उसकै गाइडमा हिँड्ने कोसिस गर्दैछु। अब अहिले त गएको छुइनँ, र पनि अब त्यहीँबाट बुझ्नु पऱ्यो भनेर यहाँसम्म चाहिँ आएको बाउलाई लिएर।
यहाँ छन्, बुवालाई लिएर आउनु भएको छ तपाईँ।
हजुर, बाउलाई लिएर आउनु।
ओहो, कति दिनको बसाइ छ बुवाको अब यहाँ?
अब यहाँ हाम्रो आजै फर्किन्छौँ हामी।
आजै फर्किनुहुन्छ है?
आज गाडी रिजर्भ छ, हामी फर्केर यहाँ त्यो।
ए ल, धेरै धेरै धन्यवाद। बुवालाई यसो घुमाउनु होला होइन। ल, धेरै धेरै धन्यवाद। ल, यसरी उहाँले चाहिँ आफ्नो बुवालाई बोकेर श्रम संस्कृति पार्क घुमाउँदै हुनुहुन्छ। आज एउटा अनौठो दृश्य छ यहाँ। उहाँले चाहिँ आफ्नो बुवालाई चाहिँ यसरी यो पार्क घुमाउँदै हुनुहुन्छ होइन। कहाँबाट पो भन्नुभयो तपाईँ चाहिँ?
बिर्तामोड, अहिले बिर्तामोड अहिले।
बिर्तामोडबाट है।
हजुर,
कस्तो लाग्यो दाइ तपाईँलाई चाहिँ यो ठाउँ?
भर्खर आएको छ, घुमिँदैछ, हेरौँ न अब ठिकै जस्तो लाग्छ अहिले चाहिँ हेर्दाखेरि।
ठिकै छ। जस्तो उहाँको भिजन चाहिँ कस्तो लाग्यो, जुन अहिले मेयर साहबकै एउटा भिजनबाट यो यस्तो पार्कहरू बनिएको छ होइन?
हामीले उहाँको भिडियो हेरिरहेको छौँ कि उहाँको भिजन एकदम राम्रो, श्रमदान गर्नु भन्नुहुन्छ नि, हो योको लागि चाहिँ एकदम गुड लाग्यो क्या।
हो। अनि कतिले त उहाँसँग त भिजनै छैन, त्यस्तो पनि काम गरेर हुन्छ, ठुल्ठुलो योजना पो बनाउने त भन्छ नि त।
त्यो वायत मान्छे, काम नलाग्ने मान्छेले बोल्छ कि त्यो कुराहरू चाहिँ, सही मान्छेले बोल्दैन। सही मान्छे श्रमदानै गर्छ र आफूले आएर खटिन्छ, त्यो सोचौँ न, होइन भन्नु त।
हो हो, किनभने उहाँ गर्ने मान्छे हो होइन।
गर्ने मान्छे हामी देखेका छौँ होइन। यो अहिले पनि ड्रेस हेर्नु त कसरी आउनुभएको छ, हो देखिन्छ श्रमदान भनेको त्यो हो क्या।
हो। एउटा नेता भनेको चाहिँ तपाईँले कस्तो सोच्नु भएको थियो योभन्दा पहिले क्या? नेता जनप्रतिनिधिहरू हुन्छ नि, कस्तो चाहिँ तपाईँको कन्सेप्ट थियो क्या, र अहिले कस्तोमा परिवर्तन भएको छ क्या तपाईँको विचार है?
अब के भन्नु, अब यस्तै छ, बिस्तारै हेर्दै जाउँ। अब अहिले उहाँले नि अब सबैलाई यहाँ गर्नु हुँदैछ, देखाउनु हुँदैछ। दुई तिन ठाउँबाट यस्तो देखिन्छ होइन, काठमाडौँ भयो, यहाँ भयो, उता पश्चिम चाहिँ को हुनुहुन्छ होइन, धनगढीमा भयो।
हो हो, धनगढीमा भयो,
हो यसरी नै उहाँहरूले गर्दाखेरि अगाडि बढ्यो भने अरू पनि सुध्रिन्छन् कि।
नत्र हो भने सुध्रिने चान्स छैन, गाह्रो छैन।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
सुकिलो मुकिलो हिँड्ने, चिल्लो कारमा हिँड्ने, हेलिकप्टरबाट हेर्ने मात्रै यहाँ दृश्य देखियो, तर फिल्डमा काम गर्ने कोही भेटिएन क्या,
त्यति भेटिएन, उहाँ जस्तो भेटिएन, हाम्रो अगाडि जस्तो भेटिएन।
भेटिएन है। भनेपछि तपाईँलाई उहाँको कामहरू अत्यन्तै राम्रो लाग्छ,
एकदम एकदम राम्रो छ। म झन् उहाँको भिडियो हेरिरहन्छु, उहाँबाट हेरिरहन्छु।
हेरिराख्नुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद। ल ल ल, आज उहाँ एकदम यो ठाउँमा हाम्रो यहाँ दाइले चाहिँ आज यसरी बुवालाई काँधमा बोकेर चाहिँ यो पार्क मेयर साहबले को भिजनको पार्कमा चाहिँ आफ्नो बुवालाई काँधमा बोकेर घुमाइराख्नु भएको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। किनभने बुवा हिँड्नु सक्नुहुन्न रहेछ। 92 वर्ष पुग्नु भएको बुवालाई चाहिँ उहाँले काँधमा राखेर चाहिँ यो ठाउँ यस्तो हो, यो ठाउँ यस्तो हो भनेर उहाँले घुमाउँदै हुनुहुन्छ। असल छोराको काम उहाँले निर्वाह गर्दै हुनुहुन्छ। हामीले आफ्नो आमा बाबालाई यसरी नै साथ दिउँ, माया गरौँ होइन। उहाँहरू भएर नै हो आज यो ठाउँ हामीले यो संसार देख्नु पाइरहेका छौँ होइन। दुःख सुख त आफ्नै ठाउँमा छ, तर उहाँहरू नहुनु हो भने सम्भवतः हामीले यो संसारमा देख्ने पनि थिएन होला। यसरी नै सबैले सबैको छोरा, सबैको बुवाहरूलाई चाहिँ सबै छोराहरूले यसरी नै साथ सपोर्ट गरौँ म भन्न चाहन्छु।